प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार तेस्रो पटक मृगौलाको डायलाइसिस गराएका छन्। मृगौलामा देखिएको समस्या समाधान गर्न नियमित डायलाइसिस मात्र गर्ने कि पुन: प्रत्यारोपण भन्नेमा अहिलेसम्म सार्वजनिक रूपमा जानकारी भने गराइएको छैन, तर आन्तरिक रूपमा प्रत्यारोपणको तयारी भइरहेको छ।
12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलामा समस्या देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली 2 साता अघि अस्पताल भर्ना भएर दुई पटक डायलाइसिस गरेका थिए। शनिबार फेरि उनले अस्पताल गएर तेस्रो पटक डायलाइसिस गरी निवास फर्किए।
अहिले हेर्दाखेरि स्वास्थ्य अति नै राम्रो पायौँ हामीले, जनरल चेकअपबाट एकदम राम्रो पायौँ। खालि अब डायलाइसिस चाहिँ नि एउटा हामीले आज नगरे पनि हुने खालको थियो, तर डाक्टरहरूले चाहिँ नि अब ठिक छ, अब अस्पतालमा आएको हामीले इन्भेस्टिगेसनहरू पनि गरिसकेको हिसाबले चाहिँ नि त्यसलाई सबै ब्यालेन्स गरेर पठाउँ भन्ने हिसाबले उहाँहरूले एउटा डायलाइसिस गर्नुभयो। आज 3 घन्टाको डायलाइसिस गर्नुभयो र यहाँले देख्नुभयो जस्तै प्रधानमन्त्रीज्यूको एकदमै चेयरफुल ऊ छ।
चिकित्सकहरूले प्रधानमन्त्रीलाई आराम गर्न र थप उपचार अघि बढाउन सुझाव दिँदै आएका छन्। साथै उनले मन्त्रीहरू, मुख्य सचिव र सचिवहरूलाई समेत निवासमै बोलाएर नियमित ब्रिफिङ लिइरहेका छन्। यति मात्र होइन, उनी आफ्ना सहयोगी र मन्त्री परिषदमा व्यापक फेरबदलको क्रममा छन्। तर प्रधानमन्त्रीको नियमित डायलाइसिस गर्ने कि नयाँ मृगौला प्रत्यारोपण गर्ने भन्ने चाहिँ न सत्तारूढ दल नेकपाले केही बताएको छ, न त प्रधानमन्त्रीले नै सार्वजनिक जानकारी दिएका छन्। पार्टीकै शीर्ष तहमा पनि प्रधानमन्त्री ओलीले आफ्नो थप उपचारबारे केही भनेका छैनन्। चिकित्सकहरूका अनुसार उनको थप उपचारको विधि भनेकै नियमित डायलाइसिस वा मृगौलाको पुनः प्रत्यारोपण मात्रै हो।
त्यस्तो व्यक्तिलाई पहिला डायलिसिसमा जानु पर्यो अनि मृगौला प्रत्यारोपणको बारेमा सोच्न सकिन्छ। तर दोस्रो मृगौला प्रत्यारोपण गर्नै हुँदैन भन्ने होइन। नेपालमा पनि दोस्रो मृगौला प्रत्यारोपण भइरहेको छ। त्यो हुँदाखेरि सबभन्दा पहिला उहाँको जेनरल कन्डिसन राम्रो छ कि छैन, अरू कोमोर्बिड कन्डिसन्स, मुटु उहाँको कस्तो छ, इन्फेक्सन छ छैन, ब्रेनको हालत के छ, डायबिटिज छ भने डायबिटिज कन्ट्रोल छ कि छैन, त्यो चिजहरू हेर्छौँ।
प्रधानमन्त्रीले डायलाइसिस नै गर्ने हो भने हप्तामा 3 दिन 4 घण्टाको दरले समय दिनुपर्छ। बाँकी समय उनले नियमित काम गर्न सक्छन्। तर कुनै सङ्क्रमण देखियो भने स्वास्थ्यमा थप समस्या आउने र त्यसबेला प्रत्यारोपण पनि सम्भव नहुने चिकित्सकहरूको भनाइ छ। प्रधानमन्त्री ओलीले आफ्ना केही विश्वासपात्रसँग विदेशमै गएर पुनः प्रत्यारोपण गराउने मनसाय व्यक्त गरेका छन्। तर यो प्रक्रिया पनि अहिलेसम्म छलफलकै चरणमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ कृपाल गौतम र दशरथ राई, काठमाडौँ।